मार्केटमा अलमल चाहिँ कायमै छ, तर पनि मैले हिजो भने जस्तो यो अलमल पछि चाहिँ वृद्धितिरै जाला कि जस्तो टेक्निकल्ली चाहिँ देखिरहेको छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार यो डेली नेप्से एनालिसिसमा। आज 13 जनवरी 2025। तपाईँहरूले भने जस्तै आज भोलि आज भोलि गर्दा गर्दै नेप्सेको एउटा साइडवेजको यात्रा चाहिँ निकै लामो भइसक्यो। त्यो कुरा अहिले हामी टेक्निकल चार्टमा पनि हेर्छौँ। तैपनि अहिले पनि त्यस्तो निराशाजनक अवस्था चाहिँ छैन। केही देशको फन्डामेन्टल सुध्रियो भने चाहिँ फेरि नेप्सेले एक खालको फड्को नै मार्ला भन्ने कुरा चाहिँ हामीले गर्न सक्छौँ। र अहिलेको प्रभाव जस्तो धेरैजनाले के भन्नुहुन्छ भने नेप्से त घटेको छैन अथवा बढ्दैछ अलिअलि, तर मेरो पोर्टफोलियो चाहिँ घट्दैछ। त्यसको कारण चाहिँ के हो भने नेप्सेलाई चाहिँ नयाँ स्टक आइपिओमा भर्खर आएका स्टकहरूको जोडले बढिराखेको छ। नेप्से त टोटलको र तपाईँ हामीसित भएका सेयर चाहिँ पुराना हुन्। त्यसले गर्दाखेरि नेप्से बढे पनि अथवा स्टेबल रहे पनि हाम्रो पोर्टफोलियोले घाटा देखाएको र फन्डामेन्टल राम्रो भएका कम्पनीहरू छन् भने तपाईँले इन्डेक्सले घाटा देखाए पनि तपाईँलाई समग्रमा चाहिँ पछि फाइदा नै होला भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। र सधैँ जस्तै सुरु गरौँ, तपाईँले सोधेका एक दुईवटा स्टकको पनि चार्ट एनालिसिस गरौँला सेक्टर र नेप्से सँगसँगै। त्योभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब हामी नेप्सेको वेबसाइटमा जाँदाखेरि हेर्नु त कस्तो खालको इन्ट्रेस्टिङ कुरा छ। पहिले तपाईँलाई म डेट वाइज इन्डिसेसमा देखाउँछु। हुन चाहिँ आज यहाँ आएको छैन, कति थोर थोरै, अब जस्तो यहाँसम्म त ठिकै थियो, 4.59ले बढ्यो, 5.54ले घट्यो, फेरि आज 4.90ले बढेको छ। अब यहाँ आउन बाँकी छ तर बढेको छ। भनेपछि यो चाहिँ कस्तो हो भने एकदमै साइडवेजको सिम्टम हो, खासै घट्न पनि नसक्ने, खासै बढ्न पनि नसक्ने। र आजको बढाइ भनेको 4.9 अङ्क, त्यो भनेको 0.18%। र आजको मार्केट चाहिँ 2639.91मा इन्डेक्स। अब 2600 भन्दा माथि भन्दाखेरि चाहिँ हामी धेरै नै खुसी नै छौँ भनिरहेको छु। र टर्नओभर पनि आज 6.9 बिलियन झन्डै अब 7 अर्बको टर्नओभर छ। यो चाहिँ राम्रो नै मानियो। र आज लगभग बराबरै जस्तो चाहिँ देखिएछ। भनेको आज 118वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 134वटा लगानीकर्ताले गुमाए भने 8वटा अनचेन्ज रहे, त्यही आधारमा झन्डै बराबर भनेको। अब हामी खास गेनरमा 5%भन्दा माथिको मैले हेर्ने गर्थेँ। यसरी हेर्दाखेरि आज पुरानै कम्पनीहरू चाहिँ माथि छन्, नयाँ कम्पनीहरू कुनै पनि यो पेजमा देखा परेनन्। र आज चाहिँ मात्रै 6वटा कम्पनी चाहिँ 5%भन्दा माथिमा छन्। एसएचपिसीले पनि झन्डै 5%को पाइला चाहिँ टेकेको हो र सिक्लेस पनि पछ्याउँदैछ भने चाहिँ 4% माथि चाहिँ धेरै नै देखिए। र टप लुजरमा हेर्नुहुन्छ भने आरएचपिएल, अब यो यस्तो छ, हिजो बढेको आज घटिहाल्छ। हिजो मलाई यो हेरिदिनु भनेकोमा मैले त्यो शङ्का त गरेको थिएँ, यो एक दिनलाई पुस गरेको हुनसक्छ, बाईमा नजानु होला भनेर हिजो मैले एउटा यसो इन्डिकेट गरेको थिएँ। बुङ्गलको पनि हामीले कुरा गरेको थियौँ र दुइटै त्यस्तै त्यस्तै नै अवस्थामा चाहिँ देखिए। त्यो हुन चाहिँ 5% माथि आरएचपिएल मात्रै देखियो, यो चाहिँ झन्डै झन्डै। अब टप टर्नओभरमा आज राधीले बाजी मारेछ 54 करोड। एसवाई प्यानल अब आज प्राइसमा धेरै नबढे तापनि 34 करोडको कारोबार भएको छ। बिपिसिएल पनि 28 करोड, सेल पनि अझै पनि अगाडि राम्रै कारोबार सहित छ भने दोर्दी पनि आज अघि एकछिन सर्किट पनि लागेको थियो, पोजिटिभ सर्किट, 25 करोडको कारोबार भएको छ। अब टप भोल्युम दोर्दी, राधी, एनजिपिएल, बिपिसिएल, एलबिबिएल उता आएको थिएन, यता आएछ, अरू चाहिँ त्यस्तै नै देखियो। टप ट्रान्जेक्सनमा चाहिँ नर्मल्ली अब तिनवटा त यो नयाँ नयाँ स्टकहरू आए, यिनीहरूको धेरै कारोबार सानो सानो किताहरू पनि कारोबार हुन्छ। दोर्दी र राधी पनि आज यहाँ देखिए 77,017 कारोबार ट्रान्जेक्सन। र आजको सेक्टरको अवस्था के रह्यो त भन्दाखेरि ब्याङ्किङ 0.14ले घटेछ, डेभलपमेन्ट ब्याङ्क लगभग बराबर भने हुन्छ। त्यसपछि हाइड्रो पावर 1%ले बढेछ, हाइड्रो पावरमा आज राम्रै बढेका छन् धेरै किताहरू। नन लाइफ अदर ट्रेडिङ पनि सामान्य बढेछन्, तर सबभन्दा राम्रो बढ्ने चाहिँ हाइड्रो पावर नै हो। अब हामी नेप्सेको डेली चार्टमा गयौँ, मैले कोरेकै छु यसमा धेरै समय खर्च नगर्नुको लागि। र हामी छोटो कुरा गर्दाखेरि आजको क्यान्डलको कुरा गरौँ। आजको क्यान्डल एक खालको इन्भर्टेड ह्यामर टाइप क्यान्डल छ, अलिकति बढी थोरै लामो छ कि अथवा एक्ज्याक्टली इन्भर्टेड ह्यामर छ। र म चाहिँ इन्भर्टेड ह्यामरको चाहिँ एकदमै फ्यान हो। मैले चाहिँ इन्भर्टेड ह्यामर आएको टेक्निकल चार्टमा इन्भर्टेड ह्यामर आएको अवस्थामा चाहिँ 80% जस्तो डिसिजन चाहिँ बढ्छ भन्ने डिसिजन चाहिँ सफल भएको अथवा मिलेको छ। त्यसले गर्दाखेरि अब यसमा म अझै आशावादी हुन्छु। र तपाईँले हेर्नु भने यो एक खालको ट्रायङ्गल यहाँ छ र यो अपवार्ड जाने खालको ट्रायङ्गल हो भनेर चाहिँ मैले भन्छु। हिजो पनि मैले यो लाइनहरू कोरेको थिएँ र हिजो तपाईँलाई थाहा छ मैले अलिकति यो लाइन चाहिँ जहाँसम्म सम्झेको छु यो अलिकति हिजोको आधारमा थोरै माथि हुनुपर्ने हो, किनकि हिजो मैले यहाँ कोरेको थिएँ नि त होइन। ल यस्तो चाहिँ हो। र आज अलिकति हिजोको हिसाबले चाहिँ आज यसमै बेस लिएर माथि बढेको र माथि अलिकति हायर पनि अलिकति हाई भएको, लोवर चाहिँ हिजोको भन्दा माथिसम्मै बसेको र तल विक नबनाएको यस्तो खालको चाहिँ छ। अब टेक्निकल्ली चाहिँ यसले मार्केट बढ्ला नै सानोतिनो थोरैतिनो गर्दै भन्ने नै देखाउँछ र आज अलिकति भोल्युम पनि हिजोभन्दा बढेको छ। अब यति भइसकेपछि हामीले धेरै कुरा नगरी एकपल्ट हाम्रा फेभरेट इन्डिकेटर पनि लगाउँ होइन। ओहो, मेरो फेभरेट इन्डिकेटर चाहिँ यहाँबाट उडेछन् है। म एकपल्ट टेम्प्लेटै रहन्छ, म अब फ्रेस लगाउने भएँ है त। अब यो लाइनले धेरै अप्ठ्यारो गर्छ, त्यसले गर्दा हेरौँ। अब इन्डिकेटर पोजिटिभै छ, तर कुरो चाहिँ के छ भने यो न तल न माथि भइराखेको हुनाले अलिकति हामीलाई यो साइडवेजको सिम्टम देखेर हो। तैपनि अब हेर्नु त राम्रै छ, क्यान्डलको सिचुएसन पनि अलिकति बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई क्यान्डलले ठेल्दैछ। अब यो तल नजाउन्जेलसम्म चाहिँ हामीले आश गर्दै नै बस्ने हो, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल नजाउन्जेल। अब भोल्युम बढेको अघि मैले भनिहालेँ, आरएसआई पनि ट्रेन्डिङ जोनमै छ। एमएसिडीमा बाई सिग्नल भए पनि अलिकति यहाँ रिस्की भनेको अलिकति हिस्टोग्राम बार चाहिँ अलिक लाइट भएको छ ग्रिनमा। अब त्यसले गर्दाखेरि समग्रमा नेप्सेको मात्रै अलिक कन्क्लुजन छुट्ला भनेर नेप्सेको मात्रै हेर्ने हो भने चाहिँ एक खालको साइडवेज र सानोतिनो स्विङ खानालाई भनौँ न 3%देखि नै स्विङ खान थाल्नुपर्छ, 3 दिन 4 दिनको होल्डिङ हो भने, नत्र भने पनि 10%सम्मको स्विङ हेरेर ट्रेड स्विङ गर्दा पनि फाइदै भएको चाहिँ देखिराखिएको छ र त्यो स्ट्राटेजी लिन सकिन्छ। अब इन्भेस्टमेन्टको स्टकहरू त अब यो धेरै दिनदेखि अलिअलि हेर्दै किन्दै अलिकति घटेको बेला किन्दै गर्नलाई चाहिँ राम्रै सुइटेबल सिचुएसन भनौँ न समय नै हो भन्ने कुरा चाहिँ टेक्निकल्ली पनि देखिएको छ। र अब हामी सेक्टरमा सबभन्दा राम्रो गर्ने हाइड्रो भएकोले गर्दाखेरि हामी पहिले हाइड्रोमै जाउँ। हेर्नु त हाइड्रोको चाहिँ राम्रो छ क्या। अब यो आरएसआई दुईपल्ट यहाँ बटम जस्तो लगायो यहाँ र यहाँ, त्यसपछि उँभो गयो भने चाहिँ हाइड्रोले राम्रै देखायो। एमएसिडीमा पनि यहाँ बाई सिग्नल कन्टिन्यू हुँदा हुँदै पनि आज यो हिस्टोग्राम ग्रिन बार अझ डार्क भएर गयो र यता एकै दिनको क्यान्डलले मिड ब्यान्डमा सपोर्ट लिएर झन्नै अप्पर ब्यान्डलाई छोयो अथवा बढाउन खोज्दैछ। र यसरी हेर्दाखेरि चाहिँ हामीले हाइड्रो पावरमा चाहिँ यदि अलिकति ओभरअल नै राम्रो हुने हो भने चाहिँ हाइड्रो पावरले केही स्विङ लिने, अलिकति केही प्रफिट दिन सक्ने भन्ने चाहिँ हामीले देख्छौँ। अब तर अलिकति अब जस्तो 3380तिर छ भनेपछि 3444तिरै अलिकति रेसिस्टेन्स चाहिँ आउँछ। यतिखेर चाहिँ अलिकति केयरफुल हुनुपर्छ र तपाईँले रोजेका स्टकहरूमा चाहिँ ग्याप अलिक धेरै हुनसक्छ। त्यसले गर्दा यतिखेर चाहिँ यो पनि ब्रेकआउट गर्छ भने चाहिँ अलिकति राम्रै नै स्विङ हुन्छ कि भनेर हामी चाहिँ हेर्न सक्छौँ। र दोस्रो हामीले हेर्नेमा अब नहेर्नेलाई त के गर्नु होइन, एकपल्ट नन लाइफलाई पनि हेरौँ। अब नन लाइफलाई मैले भनेको कुरा त तपाईँलाई थाहा छँदैछ होइन, अलिकति नन लाइफ अहिले अलिक पर्खर हेरेकै अवस्था छ। तैपनि अब यो हेर्नु त मिड ब्यान्डभन्दा माथि नै सस्टेन गरेको छ, तर अब हेर्नुभयो भने साइडवेज बसेको यति लामो भइसक्यो यो पनि, र यसमा अलिकति बढ्न सकेको छैन। अब अलि रिस्की नै छ, त्यसले गर्दा यसमा चाहिँ हामी अहिले त्यो एग्रेसिभ भएर चाहिँ हात नहालौँ भन्ने नै मलाई चाहिँ लाग्छ। बरु अरूमै चाहिँ हामी अलिकति हेर्न सक्छौँ। अर्को चाहिँ अब हामी ट्रेडिङ हेर्दैनौँ, अदरमा केले बढाएको हेरौँ, अनि त्यसपछि अदरलाई पनि कति प्रायोरिटी दिने भन्ने कुरा आउँछ। अदरको एनआरएम एनआरआइसी सबै पुरानाहरूले नै बढाएका रहेछन्। एनआरआइसी एनडब्लुसिएल ठिकै छ। अदरमा अलिकति अलि लामो समय भयो अदर पनि नबढेको भनौँ न, तलतिर बसेको, त्यसले गर्दाखेरि अदरको पालो चाहिँ आएको हुनसक्छ। यो अलिकति त्यस्तै त्यस्तै नै देखियो। अब यता पनि एमएसिडीमा पनि बाई लगभग सिग्नल भनौँ न दुईवटा लाइन मिसिएको छ। अब यता पनि आज बोलिङ्गर ब्यान्डमा लामो समयको साइडवेज यहाँ हेर्नु त, साइडवेजलाई चाहिँ अलिकति केही ब्रेकआउट दिने प्रयास गर्छ कि जस्तो देखिँदैछ अदर्समा। अब तपाईँले एक दुईवटा स्टकहरू राम्रा राम्रा पनि देखिएको छन्, ती हेर्नुभयो भने यसले केही मुभमेन्ट ल्याएको छ, केही गेन दिन सक्छ होला भनेर स्टकमा चाहिँ वाच गर्नु होला। त्यसपछि इन्भेस्टमेन्ट इन्डेक्स, इन्भेस्टमेन्ट पनि अब मैले कुरा गरिरहने नै स्टक हो, तर एउटा दुःखको कुरा के छ भने इन्भेस्टमेन्ट स्टकहरू अलिकति राम्रा स्टकहरू अलिकति हाई प्राइसमा छन् होइन। त्यसले गर्दाखेरि अब आज ग्रिन भए तापनि तपाईँले हेर्नुभयो भने यो बोलिङ्गर ब्यान्डको मिडभन्दा तल झरेको छ र यता पनि आरएसआई पनि तलै छ। अब यसमा एउटा चिज हेरौँ हामी, किनभने सबैलाई गुटमुट्याएर हेर्नुपर्ने अवस्था हुँदैन, नाम मात्र बढेको आज कस्ता कम्पनी बढेका छन् त्यो हेरौँ। सिएचडिसी, एचआइडिसिएल ठिक छ, यिनीहरू फन्डामेन्टल राम्रा भएका कम्पनीहरू बढेका छन्। यो चाहिँ सस्तो पनि छ, यो महँगो भइकन पनि अब यो इन्भेस्टमेन्टमा एक नम्बरमै भएको नाताले चाहिँ यो बढ्नु चाहिँ राम्रो कुरा हो भन्ने चाहिँ मलाई लाग्यो र त्यो हिसाबले पनि यहाँ वाच गर्दै गरौँ। अब मार्केट अलिकति पोजिटिभ जस्तै जान्छ भने त मेरो विचारमा 48तिर पुगेपछि बाई गर्न थाल्यो भने हामीलाई सस्तो पर्छ र अलिकति हामीले हेर्ने भनेको चाहिँ यसको रेसिस्टेन्स चाहिँ हामीले 107तिर हेर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले चाहिँ छिटो किन्यो भने धेरै मार्जिन हुन्छ। अब एकदमै कन्फर्मेसन चाहिँ वेट गरेर किन्यो भने चाहिँ थोरै कम गेन हुन्छ। तर अब फन्डामेन्टल राम्रो भएको कम्पनी किन्दा चाहिँ तपाईँलाई क्यापिटल गेन भएन भने पनि पछि मजासँगले म चाहिँ नाफा त्यसरी चाहिँ कमाउन सक्छु भनेर किन्दाखेरि चाहिँ खासै अप्ठ्यारो नपर्ला जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा पनि अब पुरानै स्टकहरू हुन्, अब कुन के छ हेरौँ। राम्रै एलबिबिएल, अब राम्रा राम्रा कम्पनीहरू बढेका छन् डेभलपमेन्ट ब्याङ्कमा पनि, त्यसले गर्दा डेभलपमेन्ट ब्याङ्कको पनि हामीले केही चाहिँ हेर्न सक्छौँ। राम्रो छ हेर्नु त, यसको त चार्ट पनि राम्रो छ। हुन चाहिँ यहाँ हिजो पनि मैले भनेको थिएँ एमएसिडी चाहिँ अलिकति सरी एमएसिडीको हिस्टोग्राम बार चाहिँ अलिकति ग्रिन भए पनि लाइट हुँदै गएको छन्। तर पनि अब यता फेरि हेरियो हामीले बोलिङ्गर ब्यान्डमा भने राम्रै लेभलमा छ, तर अब यो दुई दिनदेखि एउटै ठाउँमा बसेको छ, अब माथि जाने कि तल जाने भनेर ट्रेन्डिङ जोनमै भए पनि अब अर्को क्यान्डलले चाहिँ माथि जाने कुरा कन्फर्म गर्छ भने चाहिँ फेरि यसमा अलिकति राम्रै मार्जिनमा हामीले चाहिँ प्रफिट खान सक्ने त तपाईँले देख्नुहुन्छ नि होइन। अहिले अब 5576मा छ भने हामीले त्यहाँ किन्यौँ भने चाहिँ हामीले एउटा पहिलो टार्गेट चाहिँ 5980तिर, त्यसो दोस्रो टार्गेट अलिकति मार्जिन राख्दाखेरि पनि 6560तिर चाहिँ हामीले लिन सक्छौँ। अलिकति राम्रै देखेँ मैले डेभलपमेन्ट ब्याङ्कको चाहिँ। त्यसपछि अब कम घटेको त ब्याङ्किङ नै रहेछ, सो ब्याङ्किङ त फेरि यसै पनि हेर्नुपर्छ। माइक्रो फाइनेन्स, ब्याङ्किङ, म्यानुफ्याक्चरिङ नछोड्नु भन्नुभएको भएर त्यो म सकेसम्म चाहिँ सम्झिराखेको हुन्छु। अब ब्याङ्किङमा चाहिँ आज एकदम गजबकै इन्भर्टेड ह्यामर चाहिँ बनेको छ, एकदमै लामो विकसहित होइन। अब यसलाई तपाईँले हायर प्राइस रिजेक्सन पनि भन्न सक्नुहुन्छ। डे टाइममा एकदमै एकदमै धेरै गएको रहेछ, 1397 पुगेको घटेर 1370मा आएछ। अब आरएसआई पनि त्यो कारणले गर्दाखेरि तल झऱ्यो। कमर्सियल ब्याङ्कको चाहिँ अब फन्डामेन्टल हेरेर किन्ने सिजन चाहिँ हो र तपाईँले हेर्नु भने यो यसलाई रेसिस्टेन्स लिएको जस्तो देखियो, यो चुच्चोलाई होइन, यो चुच्चोलाई रेसिस्टेन्स लिएको जस्तो देखियो। तर अब फेरि भोलिका दिनमा बढेर आएर यसलाई ब्रेकआउट गर्यो भने चाहिँ अनि राम्रै मार्जिनमा हामीले क्यापिटल गेन पनि लिन सक्ने 1475तिरको चाहिँ टार्गेट राख्ने चाहिँ देखिन्छ यसको आधारमा, किनभने ट्रेन्डिङ जोनमै छ, यो तलतिर आयो भने मात्रै, नत्र पनि यहाँ दुईपल्ट टप लाएर फर्केको छ। अब योलाई बटम लाएर मात्रै फर्किने हो कि त्यो चाहिँ हामी हेरौँ होइन। यो 5188 छ। राम्रै ब्याङ्किङको चाहिँ मलाई जहाँसम्म लाग्छ भविष्य नराम्रो चाहिँ हुँदैन भन्ने नै लाग्छ। अब हामी माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङ हेर्छौँ होइन। माइक्रो फाइनेन्स आज अलिकति तल झर्ने जस्तो देखाएछ, त्यसले गर्दा थोरै पर्खर हेर गरौँ न त, किनभने यहाँ बोलिङ्गर ब्यान्डले पनि तलतिर झरेको देखायो, यो ब्यान्ड खुम्चिन थाल्यो भने आरएसआई पनि तलतिर आयो। यता पनि एमएसिडीले पनि अब त्यो buy no buy no sell जस्तो खालको चाहिँ देखाइरहेछ, न्युट्रल टाइपको। र यो कहाँबाट फर्किन्छ हेरौँ, अनि मात्रै हामी यसलाई जस्तो भोलि यहीँबाट फर्क्यो भने त आरएसआई फर्क्यो भने त हामी खुसी हुन्छौँ, त्यतिखेरसम्म बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा पनि अर्को क्यान्डल बन्छ, त्यसपछि हामी फेरि यसमा पनि अलिकति केही हेरौँला। त्यसपछि अब हाम्रो हेर्ने भनेको म्यानुफ्याक्चरिङ हो। त्यसपछि हामी चाहिँ एक दुईवटा स्टक पनि हेरौँला। म्यानुफ्याक्चरिङ चाहिँ अहिले अलिकति रिस्की नै छ, यो आइपिओले चलाएको हो, त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो देखियो। तैपनि यो म्यानुफ्याक्चरिङमा हेरौँ न, कुन बढे कुन घटे हेर्न मिल्छ नि। चारवटा बढेका छन्, चारवटा बढेकोमा चाहिँ बिएनटी पनि बढेछ आज, एसओए प्यानल र सेल दुईवटा अलिकति रहेछन् भने युएनएल र बिएनटी अलिकति बढेछ। ल ठिकै ब्यालेन्सै छ, अलिकति यसमा एग्रेसिभली जाने अवस्था चाहिँ छैन भन्ने चाहिँ मलाई लाग्यो। अब तपाईँहरूले भनेको चाहिँ कम्पनीहरू मैले हेर्ने भएँ। एसएमएचएल भन्नुभएको थियो दिउँसो नै। अब एसएमएचएलमा चाहिँ मैले जहाँसम्म सम्झेसम्म है यसको चाहिँ यो एकदम मजाले घटिरहेको छ र यो घट्नुको रिजन चाहिँ यो प्रमोटर लकिङ खुल्न आँटेर हो, त्यसले गर्दा अब बेच्नलाई बढाएको पनि हुनसक्छ। 21 दिनमा यसको चाहिँ खुल्दैछ प्रमोटर लकिङ, त्यसले गर्दाखेरि यसमा धेरै रिस्क नलिनु होला। यहाँ हेर्नु त, यो त्यही आधारमा यहाँ सप्लाई आएर घटेको थियो अनि यो चाहिँ आज चाहिँ ओभर सोल्ड जोनमा 15मा पुगिसकेको भएर फेरि बाहिर पसेका हुन्। अब तपाईँले यो बेच्नलाई अलिकति मात्रै बढ्यो भने पनि प्रफिट चाहिँ हुन्छ। तर अब फेरि कति होल्ड गरेका छन् प्रमोटरहरू, रिटेल प्रमोटरले, त्यो कुराले चाहिँ इम्प्याक्ट गर्छ। यो चाहिँ यहीँदेखि त्यही कारणले घट्न थालेको जस्तो लाग्छ, अरू केही रिजन छैन। नियमित अलिकति रिस्की नै होला कि यसमा प्रवेश गर्दा भन्ने चाहिँ मलाई लाग्यो र यसमा धेरै कुरा मैले गरिनँ है त। अर्को तपाईँले दोर्दी भन्नुभएको, दोर्दी मैले केही दिन अगाडि हेरेँ जस्तो लाग्छ। दोर्दीमा चाहिँ राम्रै सेटअप बनेको थियो र आज एकपल्ट सर्किट लागेको थियो, अन्तिममा अलिकति सप्लाई आएछ। अब दोर्दीको पनि त्यही हो, यहाँ रेसिस्टेन्समा पुगेर यो बसेको छ। अब भोलि यो रेसिस्टेन्स ब्रेकआउट गरेर गयो भने चाहिँ दोर्दीको अर्को टार्गेट 330-35 जति टार्गेट राखेर चाहिँ बाई गर्न सकिन्छ। यसलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्दा हुन्छ। तर अब यो रेसिस्टेन्सलाई पार नगरेर तल फर्किन्छ भने चाहिँ तपाईँ पनि पछाडि फर्किने नै हो। अर्को तपाईँहरूले भनेको एसएचपिसी, ल आज यति नै हेरिन्छ। एसएचपिसी फन्डामेन्टली पनि राम्रै स्टक हो, तर यसको पनि कुरो चाहिँ लगभग यहाँ हेर्नु त यो रेसिस्टेन्समा भन्दा माथि नै पुगेको रहेछ पुग्न चाहिँ, तर यसलाई रेसिस्टेन्स लिएको देखियो र अलिकति ब्याक पनि आएको छ। अब भोलि फेरि अर्को क्यान्डल यसलाई ब्रेकआउट गरेर जान्छ भने तपाईँले बाई गरेर पनि फेरि यो 586को रेसिस्टेन्स हुन्छ, 3% जतिमा तपाईँले काम गर्नुपर्ने हुन्छ। अब ओभरअल मार्केट राम्रो हुँदै गयो भने मात्रै यी माथिका टार्गेटहरू चाहिँ 640तिरको टार्गेट हेर्न सकिन्छ। अब कम्पनी चाहिँ यो फन्डामेन्टली राम्रो हो होइन। अब मैले राम्रो के आधारमा भनेँ भने तपाईँलाई म त्यो पनि देखाइदिउँला होइन। अब मैले चाहिँ सेयर किन्दाखेरि अलिकति फन्डामेन्टली पनि हेरेर मात्रै किन्नु भन्छु ट्रेडै गर्दा पनि। अब 17 यसको चाहिँ इपिएस छ होइन, र पी पनि 68 छ। अब यो ठिकै ठिकै नै हुन्छ। अब पहिल्यैदेखि नै यो अलिकति भनौँ न राम्रैमा गनिएको नै स्टक हो। अब तपाईँले हेर्नु भने 3 अर्बको क्यापिटल भएकोमा 2.6, 3.7को क्यापिटल भएकोमा 2.6 बिलियन त यसको प्रफिट पनि छ, रिजर्भ पनि छ होइन। अब यसले कन्टिन्यू नै बाँडी नै राखेको छ। अब यो सालको चाहिँ घोषणा गरेको छैन डिभिडेन्ड होइन। हेर्नु त यहाँ 10-10% त्यो हिसाबले पनि यसले पनि केही राम्रो चाहिँ दिन सक्छ। भोलि एकपल्ट यसलाई ब्रेकआउट गरेर माथि जान्छ कि तल आउँछ चाहिँ हेरौँ भन्न चाहेँ। ल आजलाई डेली एनालिसिस यति नै गरौँ। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ मैले भनेँ र तपाईँहरूको जिज्ञासाको भिडियो आज बेलुका 8 बजे एउटा आउँदैछ र त्यसपछि म भ्याएसम्म अरू पनि बनाउने प्रयास गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।